जेनजी आन्दोलनले सत्ताबाट बहिर्गमनमा परेपछि नेतृत्वको औपचारिकतामाथि स्वयं एमाले भित्रै प्रश्न खेपिरहेका केपी शर्मा ओली 11औं महाधिवेशनबाट अध्यक्षमा पुनः अनुमोदित भएर फर्किएका छन्। महाधिवेशनको नतिजाले ओलीको नेतृत्वमाथि उठाएका सबै आशंका तत्कालका लागि थामिएको छ भने पार्टीभित्र उनको शक्ति झन केन्द्रीकृत भएको प्रष्ट संकेत गरेको छ। नेतृत्व चयनको प्रक्रियाले एमाले अब संयमित प्रतिरक्षाभन्दा आक्रामक प्रतिवादको बाटोमा जान लागेको सन्देश दिएको छ।
मैले लिएका निर्णयहरू र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत भर्सक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तस्तै ठाउँमा फर्काउने जुन नेतृत्व अगुवाई गर्दै आएको छु त्यसको तपाईहरूले उचित मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्छ र म तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईहरूले गरेको विश्वास, तपाईहरू मार्फत सिङ्गो पार्टी कार्यकर्ताले गरेको विश्वास र हाम्रो पार्टी कार्यकर्ताहरू मार्फत सिँगै देशले गरेको विश्वास तलमाथि पर्न दिइने छैन। यो विश्वास अझ सुदृढ बनाइनेछ।
महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको सूची हेर्दा जेनजी आन्दोलनसँग सहानुभूति राख्ने वा नयाँ राजनीतिक भाष्य बोक्ने अनुहारभन्दा ओलीका विश्वासपात्रहरू नै हावी देखिन्छन्। यसले पार्टी नेतृत्वले जेनजीको असन्तोषलाई आत्मसात गर्ने भन्दा पनि त्यसलाई काउन्टर दिने रणनीति रोजेको पुष्टि गर्छ। यस अर्थमा महाधिवेशन जेनजी आन्दोलनप्रति आत्मआलोचना गर्ने अवसर बन्न सकेन, बरु आन्दोलनलाई चुनौतीका रूपमा लिएर त्यसविरुद्ध सङ्गठित हुने सन्देश प्रवाह भएको छ।
नेकपा एमाले र त्यसको कार्यकर्ता पङ्क्ति चुनौतीलाई सामना गर्ने कुरामा कुन बाटो हिँड्नु पर्दछ भन्ने कुरा स्पष्टै थियो। समाजमा काफी भ्रम सिर्जना गर्ने र संशय पैदा गर्ने जुन प्रकारका प्रयत्नहरू भएका थिए त्यसलाई कार्यकर्ता पङ्क्तिले चिरेको छ। पार्टीको भविष्य कसरी अगाडि बढ्न सक्दछ भन्ने कुराको एउटा स्पष्ट दिशानिर्देश गरेको छ र पार्टीलाई आगामी दिनमा चुनौतीलाई सामना गर्ने हिसाबले एकताबद्ध ढङ्गले अगाडि बढाउनका लागि कमरेड केपी ओलीको नेतृत्वमा पार्टी अगाडि बढ्नुपर्दछ भन्ने कुराको स्पष्ट जनादेश।
निर्वाचित भएपछि एमाले नेताहरूले दिएका अभिव्यक्ति र पार्टीभित्र देखिएका गतिविधिले संसद पुनर्स्थापना र जेनजी आन्दोलनको राजनैतिक बदला लिने संकेत गरेका छन्। महाधिवेशनपछि एमाले आगामी निर्वाचनलाई निर्णायक भिडन्तका रूपमा हेर्दैछ। विशेष गरी फागुन 21मा हुने निर्वाचनलाई लक्षित गर्दै एमाले संगठनलाई आक्रामक ढङ्गले परिचालन गर्ने गरी तयारी थालेको देखिन्छ।
आन्दोलनलाई तीव्र गतिमा अगाडि बढाउन, विशेष गरेर जेनजी मुभमेन्ट पछाडि अब पार्टी सकियो, दल सकियो, नेता सकियो भनेर विश्लेषण भइरहेको बेलामा 3 महिनाभित्र नै एउटा स्वाभाविक ढङ्गले र स्वाभाविक पोजिसनमा ल्याउने कुरामा केपी शर्मा ओलीज्यूको मूल नेतृत्वमा हामीले जे भूमिका खेल्यौँ त्यो कुरा चाहिँ नि आम कार्यकर्ता पङ्क्तिले अनुमोदन गरिदियो भन्ने लाग्छ। अब नेपालको राजनीति चाहिँ कोर्स करेक्सनको दिशामा गयो र स्टन्टबाजीमा रमाउने र पुनर्वासी शक्तिहरूले फिजाएको भ्रमबाट चाहिँ अब मुक्त हुने चरणमा प्रवेश गर्यो भन्ने लाग्छ।
तर वर्तमान पदाधिकारीहरूमा चुनावी मैदानमा प्रत्यक्ष भिड्न सक्ने, जनस्तरमा लोकप्रिय र नयाँ पुस्तालाई आकर्षित गर्ने अनुहार भने सीमित छन्, किनकि एमालेको पदाधिकारीमा निर्वाचित अधिकांश नेताहरू जेनजी पुस्ताले नरुचाएका पात्रहरू हुन्। महाधिवेशनपछि एमाले संयमित र आत्मालोचनात्मक राजनैतिक भन्दा टकरावमुखी राजनीतिलाई प्राथमिकता दिएको देखिन्छ। सङ्घर्षमा जाने सन्देशसँगै ओली झन बलिया बनेका छन्। पार्टीभित्र शक्ति केन्द्रीकरण, आलोचकहरूको कमजोर उपस्थिति र बाह्य असन्तोषलाई व्यवस्था गर्ने प्रवृत्तिले एमाले भित्र अर्को किसिमको राजनैतिक अराजकता निम्तन सक्ने आशंका पनि उब्जिएको छ। जेनजी आन्दोलनबाट उठेका प्रश्नहरूलाई दमन वा उपेक्षा मार्फत सम्बोधन गर्ने प्रयासले असन्तोष अझ गहिरो बन्न सक्ने खतरा कायमै छ।
ओलीले जित्यो भनेदेखि फेरि असन्तुष्टि त बढेर जान्छ, फेरि त ऊ हुन्छ, अरूको कम्पोनेन्ट कसरी आउँछ लिडरसिपमा त्यो रहला। तर के भनेदेखि तलका कार्यकर्ताहरूमा जो बोलिराखेका छैनन्, बोल्न सकेका छैनन्, गर्न सकेका छैनन्, ती कार्यकर्ताहरूमा फ्रस्ट्रेटै हुन्छ। त्यो किन भनेदेखि ओलीसँगका भएका मान्छे इमान्दार पो सबै ठाउँमा इमान्दार हुन्छ त। राष्ट्रपति त्यो पनि इमान्दार हुन्छ, देशप्रति देशमा इमान्दार हुन्छ, गुन्डा इमान्दार हुँदैन। माडबारीले के भन्छ?
11औं महाधिवेशन मार्फत ओली पार्टीभित्र निर्विकल्प र शक्तिशाली कमान्डरका रूपमा उदाएका छन्। एमाले अब रक्षात्मक होइन, आक्रामक रूपमा भिड्न तयार छ भन्ने सन्देश स्पष्ट छ। तर जेनजीको असन्तुष्टि र बदलिएको जनमतलाई नजरअन्दाज गरेर लिइने टकरावको बाटो एमालेका लागि शक्तिशाली पुनरागमन बन्ला कि आत्मघाती गोल, यसको निर्मम फैसला भने अबको राजनैतिक घटनाक्रमले नै गर्नेछ।